पनि।
इष्टमित्रहरूलाई दिँदै हुनुहुन्छ?
मेरोलाई पनि दिएर आएको नि।
हो।
मेरो पनि छ नि।
पर्यटन क्षेत्र बबाल छ। यता माथि डाँडा डाँडाहरू, घुम्ने ठाउँहरू, यता माथि भलिबल चल्यो, ऊ त्यहाँ माथि चाहिँ हरिणहरू के के पालेको छ होइन। यस्तो यो फेरि पातमा त बबाल चिप्लिन्छ नि सोल्टी, सखुवाको पातमा क्या।
ओडामेन ओकोटी जेठा ओको खाउरुङ।
नाम छ रक्दा?
दुईटै पेपर आउँछ नि त।
तर फरक हुन्छ नि यसको।
नमस्ते। फेरि देखाउनु त एकचोटि। यस आमामा। सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। यो सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आजको भिडियो चाहिँ थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, साथै लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। सो त्यही हो, आज चाहिँ हाम्रो यता चुनावकै काममा, चुनावकै प्रचार प्रसारमा यता कर्कुसे पाङ्ग्रे जाने कार्यक्रम छ होइन। अनि त्यही भएर हामी चाहिँ यहाँ अहिले चट्ट यहाँ देवेन्द्र दाईकोमा आइसकेको छौँ। अनि यहीँदेखि मैले चाहिँ भिडियो पनि स्टार्ट गरिसकेँ यहाँ डाँडैबाट। अनि हामी चाहिँ यहाँ भेला भइसक्यौँ, हाम्रो यो सोल्टी सुरेशहरू सबैजना टक्क भेला भएर अब डाइरेक्ट जानुपर्ने हुन्छ माथि होइन। को को जाने हो माथि चाहिँ? हामी मात्रै हो?
देवेन्द्र दाईकोमा छु होइन।
के हो, कफी मास्टर हो कि क्या हो?
होइन, खाइदिउँ न भनेर नि मैले अहिले भर्खर खाएँ।
हो, ल ठिक छ। के छ अनि?
ठिकै छ।
माथि नजाने?
जाउँ न।
ए।
कफी सफी खाएर निस्किनुपर्छ।
ठिक छ ल। के भइरहेछ? अफिसले गर्दा भ्याइएको छैन होला होइन?
अफिसले भ्याएको छैन।
कहिलेदेखि छुट्टी हो?
भोलि, आज लाग्छ, भोलि पहाडी होली, भोलि पनि लाग्छ, पर्सि एक दिन तराई होली बिदा, त्यहाँदेखि 1, 20, 21, 22 गते बिदा, 23 गते पनि बिदा, 24 गते शनिबार, 25 गते पनि होला हौ, नारी दिवस जस्तो लागेको छ।
बवालै रहेछ त अनि बिदा त।
बिदा चार पाँच।
मलाई चाहिँ कफी नबनाउने, म चाहिँ खान्न।
किन?
म खान्न नि त।
खानु न।
म खान्न दिन्न।
बनाइसकेँ मैले चारजनालाई भनेर।
अनि म खान्न भनेर थाहा थिएन।
कफी त के हुँदैन?
होइन, खान्न नि, त्यो पनि डेन्जर चिज हो नि। केटाहरूलाई दिने नि। ल त्यही हो, अब केही समय पछाडि चाहिँ हामी सरर माथि पाहाडतिर चढ्नेछौँ होइन। अनि दाइ रेडी हुँदै हुनुहुन्छ नि त।
पाङ्ग्रे यहाँ देवेन्द्र
एक दुईजना हुन्छ होला। के भइरहेछ? खटाइ बबाल छ सोल्टीको जे होस्।
चाउचाउ।
ए दाइ, चाउचाउ खाइदिउँ होला हौ। ल अब चाउचाउ हाम्रो सोल्टीलाई चाहिँ बिहान बिहान आज हङ्ग्री भइदिइरहेछ अरे, अनि चाउचाउ हान्नुपर्ने भयो यहाँ होइन त? केही खानु भएन बिहान?
पानी पनि खाएको छैन मैले।
कफीसँग चाउचाउ खानु नि त।
कफीले त हिट बनाउँछ। पहिला मलाई चाहिँ फेरि ग्यास्ट्रिक छ क्या। ग्यास्ट्रिक हुनुको कारणले चाहिँ हल्का भोजन नगरिकन त्यस्तो पावर चिज खायो भने समस्या हुन्छ।
सुलित्तै सुलित्तै होइन त? ठिक छ। अनि झन्डा सन्डा नबोकेको?
मेरो पनि।
इष्टमित्रहरूलाई दिँदै हुनुहुन्छ?
मेरोलाई पनि दिएर आएको नि।
हो।
मेरो पनि छ नि त।
के दिनुहुन्छ?
यो त कहाँ मिठो मिठो नि, मेरो पनि यस्तै हुन्छ।
बिस्कुट।
चाउचाउ चाउचाउ, करेन्ट चाउचाउ पो खान्छ त।
दो। ए, करेन्ट चाउचाउ खाएर पाल्नु भएको? हँ? ए।
ए, उहाँले खाइसक्नु भएको छैन। हामी उयो माथि पूर्ण दाइकोमा झन्डा बाँध्दै गर्छौँ ल।
ल।
ल ल।
ए।
ल ल।
ए, करेन्ट चाउचाउ खुवाउनुहुन्छ कुकुरलाई? आमामा, भाग्यमानी रहेछ यार तपाईँको घरमा भएको कुकुर त। हँ?
भाग्यमानी नि। मान्छे पनि कुनै कुनै त भाग्यमानी नै हुन्छ। ट्रम्पको छोरा भएर जन्मेको भए कति भाग्यमानी हुन्थ्यो।
तपाईँको वाइफ पनि भाग्यमानी हुने रहेछ भनेपछि होइन?
कसरी?
अनि कुकुर चाहिँ अब करेन्ट खुवाएर राखेपछि त बुढीलाई त जहिले पिज्जा बर्गर दिनकै।
कुकुर अब जनावरहरू भनेको जनावरहरू नै हो नि त।
माया गर्नुहुन्छ जोस।
त्यो पनि अब फेरि कुकुर भनेको त कुकुरै हो भन्नु। अहिले त मान्छे भन्दा पनि बुझाकी त कुकुर पो छ त।
मेरो कुकुरले चाहिँ फेरि हामीले जे खान्छौँ त्यही हो फेरि।
तर नाम चाहिँ कुकुरको कुकुर भएन कि।
गुन्द्रुक खायौँ भने गुन्द्रुक हो, मासु खायौँ भने मासु हो। लु छिटो खानु त सोल्टीजी।
रातभरि मेरो सेक्युरिटी गर्छ, अनि दिनु परेन सेक्युरिटीलाई।
अस्ति त्यहाँ बर्थडेमा गएर लगेर मासु भात खुवाइदिएको त लु त्यहाँ पो गएको गएको गएकै गएको लिएर आएको गएको गएकै गएको गएको, फेरि अघि त आएछन्। होस् जहाँसुकै भनेको।
सानो बच्चामा त्यस्तै हो कि अब भुराभुरी हुनुपर्छ, भुराभुरीहरूसँग उयो खेल्छ रमाउँछ होइन। भुराहरू भयो भने मान्छे कुकुरलाई पनि मान्छे चाहिन्छ नि फेरि सानोमा त। अब ठुल्ठुलोहरूले टोकिहाल्छ, अनि सानो सानो भुराभुरीहरूसँग उयो हुन्छ के। मेरो सानोमा अहिले मात्रै यत्रो भयो, सानोमा त आमामामा मलाई त सानो बक्कलाको म त बित्थामा ल्याएछु जस्तो लाग्यो, तर अहिले त अब अलिक बुझ्ने भइसक्यो।
बाई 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 नुहासे ए खैरे के के हो यसको नाम? खैरे बाई।
यसको नाम सेते।
सेते चाहिँ हो तपाईँले राखिदिएको?
अर्को फेरि यी दुईजना पुरा मिल्दो रहेछ।
बिरालो र कुकुरको तानिदिनुपर्छ। पाइपमा चिप्लेला नि फेरि। जुन ताराले उज्यालो पुग्दैन, उज्यालो पुग्दैन, सूर्य नभई उज्यालो हुँदैन माली। लु जाउँ जाउँ सोल्टी। अब हाम्रो यात्रा चाहिँ एकदम हिल साइडको मिक्लाजुङ 4को सिमानातिर हामी चाहिँ यात्रामा अघि बढिसक्यौँ। यस्तो हो। बास बास बास। दाइको त राम्रो छ त। ए ठोक्नै बाँकी हो यो। लु जाउँ। अब माथि अफरोडमा जाने मान्छे यहीँदेखि डराएर। ल है, हामी चाहिँ लाग्यो अब माग्दै माग्दै उ त्यो माथिको डाँडातिर। ए देखिँदैन देखिँदैन रहेछ यार। ल हामी जानुपर्ने त्यहाँ माथिको डाँडा है गाइजहरू। हामी चाहिँ अहिले फेदी, यहाँ फेदी चोक आइपुग्न आँट्यौँ। तामा त्यो माथि माथि देखेको डाँडाहरू जानुपर्ने होइन। आज चाहिँ हाम्रो पुरै हिल साइडको यात्रा हुनेछ। कुहिरोले त्यहाँदेखि त्यहाँदेखि आउँदैन आउँदैन। ऊ माथिको त्यो सेतो सेतो अलि देखिएकोहरूमा जानुपर्ने हो क्या। उता माथि चाहिँ अरू चाहिँ जाँदै हुनुहुन्छ। हामी चाहिँ अब सोल्टी यहाँ त्यहाँ अब एकछिन फेरि त्यहाँ लेलिन दाई पनि जाने होला होइन?
होला नि।
बुढोलाई पनि बा पर्खिनु पर्ने हो। पुलबाट नजाने, बाइक जाँदैन, यहीँ जाने रहेछ नि पुलबाट यार।
ल यो चाहिँ हाम्रो मिक्लाजुङ 4 को पञ्चमी डाँडा, यहाँ अहिलेको भाइरल पुल होइन। अनि यता डाँडामा हल्का के भन्छ घुम्ने ओर्ने ठाउँ पनि छ। अहिले चाहिँ बबाल चलिरहेको छ यहाँको डाँडामा चाहिँ होइन। मान्छे पर्यटनहरू चाहिँ बबाल आइराख्नु भएको छ होइन। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ हाम्रो मिक्लाजुङ 4 को पञ्चमी डाँडामा। यहाँ बबाल छ अहिले।
हामीले यताबाट उता पर हान्यो नि हौ।
अहिले के कस्तो छ म देखाउने छु होइन। फुल चाहिँ बबाल छ, त्यहाँ माथि डाँडामा के कस्तो छ म देखाउने नै छु होला होइन। अनि सबैजना आइदिनु होला, हाम्रो दामी दामी ठाउँ छ यहाँ। के अरे चिडिया घर जस्तै गरी पनि छ त्यहाँ, के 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 पालेको छ होइन। आइदिनु होला सबैजनालाई, हेरिदिनु होला हाम्रो ठाउँलाई। यहाँ त फेरि ए के हलो जुवा रहेछ है, पुरै हलो जुवाको उयो रहेछ है, दामी छ यस ठाउँ। म यहाँ चाहिँ साकेला के उयो साकेला उयो पनि मेला पनि लाग्छ होइन, होइन हो नि। ल यहाँ चाहिँ हाम्रो सामुदायिक भवन रहेछ, दामी चट्ट यहाँ। ए यहाँ चाहिँ गेट होइन, यही हो पञ्चमी सिमसा पर्यटक क्षेत्र, पर्यटन क्षेत्र बबाल छ। यता माथि डाँडा डाँडाहरू घुम्ने ठाउँहरू, यता माथि भलिबल चल्यो, ऊ त्यहाँ माथि चाहिँ हरिणहरू के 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 पालेको छ होइन। यहाँ चाहिँ दह छ एउटा टक्क परेको। अलिक बिस्तारै गर्नु न, कस्तो उडाएको। दाइ नमस्ते। ल उहाँ चाहिँ हाम्रो यहाँको अध्यक्ष है, पञ्चमी पर्यटक क्षेत्रको अध्यक्ष। ए यहाँ चाहिँ बब्बाल, यहाँ घुम्ने ओर्ने यता यता माथि डाँडामा होइन, दामी छ है। ल ए यहाँ माथि चाहिँ खाने सेकुवा खाने, सुँगुरको सेकुवा खाने, नस्ता सस्ता खाने ठाउँ छ यहाँ बब्बाले।
के साह्रो तातेको हो आमामा।
यसलाई चाहिँ भन्छ पञ्चमी सिमसा। ल अब चाहिँ हामी यहाँदेखि डाइरेक्ट यहीँ अलिकति परतिरबाट उँभो लाग्नुपर्ने हुन्छ होइन। यसलाई चाहिँ भन्छ छत्रपुर। यस्तो छ है गाउँ, यो हाम्रो मिक्लाजुङ 4 को गाउँ हो। अनि त्यहाँ परतिरबाट चाहिँ हामी डाइरेक्ट माथि जान्छौँ। अब यहाँदेखि चाहिँ एकदम उकालो उकालो छ होइन, उकालो चढ्नुपर्ने हुन्छ यहाँदेखि चाहिँ त्यहाँ परतिरबाट।
एकपल्ट यहाँनिर बिहेमा आएको छु म राति, माथि हो माथि
यहाँदेखि उँभो चट्टै लाग्नुपर्ने हुन्छ है हामी चाहिँ।
माथि बिहेमा क्या आएको राति।
बाटो चाहिँ यस्तो छ है साथीहरू। ल हामी चाहिँ लाग्यौँ, यहाँ माथि पुगिसक्यौँ है। बाटो चाहिँ यस्तो छ होइन, पुरै अफरोड छ माथि डाँडै डाँडा।
हल्लियो नि यार यस्तोमा।
हल्लियो र यस्तो उकालो उकालो छ होइन, पुरै अफरोड जानुपर्ने हुन्छ।
यस्तो तातेछ।
ओइ बाइक आउँदैछ कि को हो? हाम्रै पो रहेछ यार माथि। ट्याँ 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 ट्याँ। यस्तो यो फेरि पातमा त बबाल चिप्लिन्छ नि सोल्टी, सखुवाको पातमा क्या डेन्जर हो नि यो त। अफरोड किङहरू त लागेको त सुन्नु न, बबाल छ है। ल पुरै उकालो रहेछ है। सो गाइस यहाँ सोल्टीलाई चाहिँ अलिक समस्या भएर क्या यहाँ कुदाउन, अनि त्यही भएर चाहिँ दाइ म यहाँ चाहिँ दाइसँग छु, दादासँग। ओ यहाँ त के लाग्यो दाजु, लाग्यो।
ए ल ल ल।
ल
अब एक दुई दिन त्यहाँदेखि आनन्द हुन्छ।
ढुक्कै हुन्छ। ल ल दाइ, त्यही भएर सोल्टी चाहिँ तल आउँदै हुन्छ होइन, म चाहिँ दाइसँग लागेँ।
के छ भाइ?
एकदम ठिक छ।
जानुपर्ने?
एकछिन पर्खिनु।
ल। के छ, माछा व्यवस्था छ रहेछ त यार। ल। हिँड्यौँ, हिँड्यौँ। पन्ना, पन्ना। अहिलेलाई भयो। जाउँ त। चन्द्र जस्तो तिम्रो मुहार, आँखा वरिपरि, जति बिर्सौँ भने पनि आँसु झरी झरी। ल, हामी यो के भन्छ यो ठाउँलाई? पाङ्ग्रे? कर्कुसे?
कर्कुसे होला।
हो दाइ?
हजुर।
यसलाई यो ठाउँलाई के भन्छ? हामी चाहिँ अहिले यहाँ कर्कुसेमा आइपुगिसक्यौँ। यसो युवा भाइहरूसँग भेटघाट हुँदैछ होइन, गफगाफ।
टिका सिका लगाएछौ त राजा?
के को टिका?
काँसेपाको यो जीवनको। अस्ति स्थानीय चुनावमा माथि धनबहादुर उति भण्डारले केही सङ्ख्या चाहिँ नेपालमा गयो, नभए त यता सोह्र हाम्रो यही पहिला। अब अहिले चाहिँ अलिअलि माटोतिर इन्ट्रेस्ट छ।
धनबहादुर दाइ चाहिँ कता हुनुहुन्छ? म देखेको नदेखेको पुरो भयो त।
धनबहादुर त धेरै बिजी, ऊ त हिँड्दैछु रातिदेखि, बिहानदेखि रातिसम्म।
एकदम बिजी हुन्छ।
के भयो सोल्टी, बाइक आँसु झऱ्यो नि तपाईँको बाटो उयो भएर?
यहाँबाट झरिरहेको। मलाई यहाँ दुखिसक्यो।
ल, अब त्यही हो। अब यसरी नै यहाँ भाइहरूसँग, यहाँ अब यहाँ यताको मान्छेहरूसँग भेट्दै जानुपर्ने हुन्छ होइन। हल्का फुल्का गफसफ गर्दै। ल, हामी चाहिँ यता डाँडातिर छौँ है, कर्कुसे डाँडातिर होइन। बब्बाल छ यहाँको नजाराहरू चाहिँ बब्बाल छ है। यता परतिर देखेको अलिक मजाले देखिँदैन रहेछ अहिले। कस्तो धुम्म धुम्म क्या।
यस्तो क्या, डाँडा पाखा पनि राम्रो होइन। यहाँको के भन्ने ठाउँ अरे?
कर्कुसे।
मिक्लाजुङको कर्कुसे भन्ने ठाउँमा।
मिक्लाजुङ 4 कर्कुसे।
मिक्लाजुङ 4 कर्कुसे। यहाँको यो वातावरण जस्तै देखिए पनि यहाँको मान्छेहरू पनि त्यस्तै तरिकाले यहाँनिर एकदम के भन्छ असल होइन, के
तर यहाँ चाहिँ मान्छे छैन, तल तल छ। अनि यो कस्तो भ्यू चाहिँ अलिक मजाले देखेन क्या, यो कस्तो धुम्म धुम्म स्टाइलको छ क्या। तर यहाँदेखि यत्तिकै हेर्दा चाहिँ बब्बाल छ क्या, यहाँ खुलिएको बेला चाहिँ यस्तो दामी देखिन्छ होइन। अनि हामी चाहिँ अहिले यहाँ छौँ चट्ट यो डाँडामा आएर यसो भिडियो बनाइरहेको छौँ होइन। यसो त्यही हो, यता तल छ घरहरू चाहिँ, यहाँ एउटा चोक रहेछ। अनि हामी चाहिँ यहाँ माथि यसो हल्का हेरिदिउँ न त भनेर मासतिर आएको छौँ होइन। हाम्रो टोलीहरू चाहिँ तल। के को फोटो?
फुल हौ, फुल।
कुन खालको?
त्यो रातो।
ए, त्यो फलेदो कि के भन्छ? ल, हामी चाहिँ यता चट्ट।
कति दुःख छ।
दुःख छ।
यस्तो बाटो।
दुःख छ है साथी हो, दुःख छ। ल। यहाँ चाहिँ भेटघाट कार्यक्रम भइरहेछ। सो।
बारीबारी पनि।
ल जाउँ। सही हो, सही। ल जाउँ। खोइ दाइ?
ए दाइ, हिँड्नु न तपाईँ, ढिलो मान्छे यार।
म ढिलो हिँड्ने हो नि त।
त्यही ढिलो मान्छे अगाडि हिँड्नु पर्ने।
धुलो झन् खान्छु म ढिलो हिँडेपछि त।
खोइ दादा त के भयो?
चस्मा।
हुँ?
म हिँड्ने गर्छु नि त बिस्तारै।
ल। लास्ट लास्ट ढिलो हो तपाईँ मान्छे। घाम पनि नभनी जाउँ न हौ दादा। ए भएन। हामी यही बाटो घुर्छौँ होइन दाइ? 4 नम्बर सकेर, 4 नम्बर एरिया सकेर। सट्टै माथि। ल भाइ, ल ल ल। नमस्ते।
हाम्रो त
एकदम हो।
ज्यान छोड्दैन होइन?
हुँदैन।
के पार्टीहरू पनि अलमली जाँदैछ कि।
आज चाहिँ जान्छौँ त्यहाँदेखि अब स्थानीय
घाम पो त घाम हो त्यहाँ।
यहाँ टाँसिदिउँ न स्टिकर।
पुरानो।
सुरेश, यहाँ त नचिनेर पो झन्, नचिनेर झन्डै पो उता पो।
वाला पुरानो वाला।
तर म कसो
ओको नाम हो नि, नाम नि।
यो टाँस्छ
होइन, तपाईँ आफै कार्यकर्ता
झन्डा पनि लगाउनु।
एकदम
जितबहादुरको ससुरा कि?
ल कमरेड पो हुनुहुँदो रहेछ।
आँखामा सोसा उता भोट माग्नु आउँदाखेरि झापामा त खुसी मर्चेको पनि देखिन्छ र अब फर्केर चाहिँ हार्नु सकिन्छ।
उता होइन, उता घन्टी हो कि, घन्टी भन्नु नयाँ छ, जोस छ नि त, बहरहरू त
यो कसरी गर्छ?
त्यही होला।
एउटा झन्डा यहाँ पनि।
हो, त्यो।
एकदम उहाँ।
हाम्रो जितबहादुरको ससुरा है यहाँ।
ए।
यो
भर्खर विदेशबाट आएको।
को चाहिँ? ए।
अहिले नयाँ अनि फेरि होला नि त नि हाम्रो।
हेला नगर, नमास्नु, अब जति चाहिँ भोट लगाइन्छ कुरो त्यसरी नै हो।
हाम्रो है।
हामी पिएम मान्छेले त हो यही नै।
उहाँहरूको फेरि हाम्रो एकदम जे भने पनि हुँदैन।
पिएम हो नि त हामी।
ठुले अर्को
सराईको।
किताब सिताब पनि छैन यसो उयोहरू, किताबहरू छैन?
होइन, त्यो चिन त्यो
वडा सदस्य अध्यक्ष चुनावमा पर्ने है।
ए।
संसदीय चुनाव त।
कमरेड, यो राख्नु होइन।
के के?
स्थानीय चुनावमा चाहिँ टिफिन गाडीमा भात बोक्ने, एउटा घरमा ओके नभनिन्जेलसम्म
दलेको दलेको होइन, खाद्यान्न पुरा चामल सामल बोकेर पकाउने सकाउने बोकेर आँगनमै पो टेन्ट हालिवरी आउँदा।
तपाईँलाई यो एक ताल दिन्छ होइन, अनि यहाँ यसरी ट्याक्क लाउने, अनि यो पट्याएर लगाइन्छ।
कोडामेन।
नाम सरक दा
दुईटै पेपर आउँछ नि त,
तर फरक हुन्छ नि यसको।
अलिक ठुलो हुन्छ। अनि यो नाममा लाएर यसलाई पट्याएर लाइन्छ होइन, अनि फेरि यो दिन्छ। यो दिएपछि यहाँ पनि फेरि नाममा लायो, अनि पट्याएर फेरि अर्को बक्सामा।
ए घाम भनेको नाम हो।
दुईटा लाउनु पर्ने।
नाम सरको नै खाटिनु चाहिँ नाम सरक। नाम सरक के सिन्दा युङमा।
यसरी भएपछि
अब त्यसरी फोल्ड गर्ने।
पट्याउने त 10 ताल भोट लाग्यो भएन होइन, आइहाल्छ नि।
त्यो सिकाएको भिडियोमा
यसरी पटाउनु।
ए
पछाडिदेखि
हो र
मुन्नी भने नेकपा एमाले
यो शहीद हुने रहेछ यो चुनावमा। त्यो भने
सुरुमा दिन्छ होइन, यो प्रत्यक्ष कला यी प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो
बनाउँदैछ है।
खतरा हुन्छ।
यो कसैलाई दिनु है त?
दुईटा लाउनु पर्छ होइन, यो एक ताल यो एक ताल। ल
लु हामी गयौँ है ल।
दुईटा बक्सा लाउने होइन,
जितबहादुर राई आउँछ अझै सम्झाउनु।
अनि दुईटा बकास,
बक्सा दुईटा, कागज दुईटा।
कागज दुईटा।
यो एक ताल लाएर एउटामा लायो, अनि फेरि यो दिन्छ, अनि फेरि अर्कोमा लायो। यस्तो बोकेर जितबहादुर आउँछ नि, यस्तो भएर माक्छ आउँछ नि,
माक्छ आउँछ।
त्यता अनि फेरि अर्को
यसो भएर
यहाँ पर जाउँ।
लु लु
त्यो पल्लो डाँडा, पल्लो डाँडामा पनि गएको थियो, पानीले कुटेर है त्यो। कुन चुनावमा त पानीले कुटेको त्यहाँ उ त्यो डाँडामा आम्मामा बसेको।
तपाईँहरू तलसम्म गाउँ छ त।
हो र?
तपाईँको स्थानीय तहको चुनाव हुनुभन्दा पहिला मैले बाटोहरू तयारी जिल्लाबाट पैसा लिएर
ल बस्नु है, हामी लाग्यौँ है। एमाले त हुनु पर्यो त, घामलाई पनि नाम भन्दो रहेछ त, नाम नाम सक्तेनहरूको कुन भाषा बोल्छ? ढुङ्गा त कत्रो हो यो त। म अनि उता माथि छ त बाइक त फेरि एउटा। भोक पो लाग्न थाल्यो त।
त्यस्तै नि सेम नि।
केही खाइएन।
धुलोले हेर्नु त नि, धुलो टिप्ने कसैले नि।
हिजो त्यो कालो लाएर गएको ट्राउजर आमामा। यहाँ चाहिँ बब्बाल देखिने रहेछ तल खोलाहरू चाहिँ। आमामा त्यो माथि माथि है बवाल छ। तर आज कस्तो नखुलेर क्या हल्का धुम्म टाइपको छ क्या, अनि त्यही भएर भ्यूहरू चाहिँ दामी देखिरहेको छैन। तर यहाँदेखि चाहिँ बब्बाल जे हेर्दा चाहिँ बब्बाल देखिन्छ, यो खुल्नु भने चाहिँ बब्बालै देखिन्छ। हाम्रो यात्रा चाहिँ चलिरहेको छ अहिले। अनि त्यहाँ माथि आएर उतापट्टिको यो तलको गाउँ जानुपर्ने हुन्छ। उतापट्टि जानुपर्ने हुन्छ अहिले। के हो पानी खाएर भोट मागेको छ। उफ, गल्ले माथि चढ्छ। मान्छे हुनुहुन्न यहाँ?
यहाँको मौरीको
यहीँ पो ड्याममै सुतौँ जस्तो भयो त। उता माथि हुनुहुन्छ अरू मान्छे। अर्ग्यानिक मालहरू है यहाँ चाहिँ फेरि।
मैले काठमाडौँ छोडेको 20 वर्ष भयो।
नमस्ते।
नमस्ते। नमस्ते।
अस्तिको दिन गएको नि माथि।
20-22 वर्ष भएछ भेट नभएको।
ला, तिम्रो फुल त उयो बटारिएर सक्यो। के पो बटार्दैछु।
अन्तिम समय म त काठमाडौँ बस्दाखेरि भेट भएको।
गायक।
के नाम?
मोहन राई।
होइन हौ, त्यस्तो त होइन। एकचोटि रहर लागेर छिरेको थिएँ, त्यहाँबाट।
हाम्रो त्यो मेलिना राई छ नि, उसको बुवाहरूसँग नजिकै हुन्छ, त्यो कता हुन्छ?
म चाहिँ अङ्कल पर्छु।
त्यही त।
यतैतिर बस्नु नि जेठा।
एउटै माहौलमा।
हुन्छ।
हामी एकछिन भयो, तपाईँलाई पनि माथि देखेको बस्नु साथी।
कतिखेर आउनुभएको?
अनि ऊ
छुवा चाहिँ नि माइजू।
ठुलो छोरा आयो तपाईँहरू लुगा खुट्टाले हुँदैन र म त बिसाउँदै
तपाईँ बस्नु न। अनि दाजुलाई खोज्दै, भाउजूलाई सम्झिँदै, अब भुराहरूसँग त भेट भइहाल्छ।
यता बस्नु नि।
अनि सूर्य छाप बोकेर फेरि सम्झाउनु त नपर्ने त्यही पनि। अनि पछि बिर्सिगयो भने त बिजोग हुन्छ भनेर नि आउनु पऱ्यो नि त, होइन दाजु?
सूर्यलाई पोलेर यहाँ पसिना।
सम्झाइरहेछ होइन, पोलेर भए पनि।
तपाईँहरू काठमाडौँतिर भोट उतै छ तपाईँहरू?
हाम्रो उतै छ पो नि। के म त अलिक दिनलाई आएको थिएँ, अनि अब बस्तीतिर फेरि फर्किहाल्नु पर्ने छ।
ए, नानीहरू कतिवटा कता कता छन्?
नानी एउटा मात्रै।
छोरा कहाँ छ?
त्यो त अहिले काठमाडौँतिरै छ। एकचोटि बिनाई गयो, बिनाईबाट फर्केर आयो।
एउटा युमा नि कहाँ छ? युमा खाने।
अहिले बसे कहाँ छ?
बसेमी जरपाटी तल नयाँ बस्ती एयरपोर्ट साइड हो।
ल हामी चाहिँ अहिले यहाँ पुरा 4 नम्बर र 1 नम्बरको सिमानामा छौँ। यहाँ परतिरहरू सिमाना चाहिँ होइन। अब चाहिँ यहाँदेखि चाहिँ हामी घुर्नुपर्ने हुन्छ, किनकि उता चाहिँ अरूले पनि गर्नुहुन्छ। यहाँ चाहिँ हामी 4 नम्बरमा मात्रै गर्ने भनेर आयौँ। अनि यता अब चाहिँ सट्ट घुरेर फेरि त्यो उतापट्टिको डाँडामा जानुपर्ने हो दाइ, त्यो पल्लो। अब उता निस्किनु पर्ने हुन्छ होइन। त्यही हो, यहाँदेखि चाहिँ अब हामी घुर्यौँ। ढुङ्गाले पाइप लगाएर फेरि।
रमेशले पनि सानै उमेरमा सदस्य पड्कायो।
हजुर,
सानै उमेरमा सदस्य पड्कायो है।
कसले?
रमेश। सानै थियो नि त, बच्चै थियो।
कति वर्षको थियो त्यतिखेर? यस्तो मैले यो नबुझेको कुरा, यो जताबाट हिँडे पनि यतैपट्टि घाम निस्किरहेको छ क्या। यता चाहिँ यता पूर्व जाँदा पनि त्यस्तै घाम निस्कि, पश्चिम जाँदा अचम्म लागिरहेछ है मलाई त। भूतपूर्व अध्यक्षको घर। आउनुभएको छ? हिँडेर गएको होला नि किन्न त नि। ए मान्छे नि बोका किन्न त हिँडेर होला नि।
त्यहाँ अर्को टोली भेला हुँदैछ होइन, अनि स्वाटै फेरि हात्तीमारा पेलिहाल्ने क्या, त्यही भएर।
यात्रा लामै छ आज हाम्रो। यो घर त राम्रो बनाएको रहेछ है। दामी छ रहेछ, सानो गाउँ चटक्क डाँडामा बब्बालै बनाएको रहेछ है। फेरि नयाँ सिरा पर्यो। कता जानु यता पनि छ गाउँ। ए हो र। सो गाइस, अहिले चाहिँ हामी यहाँ सबै डुलिसकेर अब चाहिँ हामी डाइरेक्ट घरतिर जाँदैछौँ होइन। अनि उता चाहिँ हाम्रो ढुङ्गे पुच्छरमा चाहिँ त्यहाँ खानासाना रेडी छ। अनि त्यहाँ खानासाना खाएर अब एकछिन के के हुन्छ त्यो गर्नुपर्ने हुन्छ होइन। त्यता अर्को ठाउँ पनि जाने कुरा चाहिँ भइरहेछ, हेरौँ के हुन्छ। अहिले चाहिँ हामी यहाँदेखि अब झऱ्यौँ अब। अनि त्यही हो, अब चाहिँ म चाहिँ डाइरेक्ट उतै गएर भिडियो देखाउनेछु। अहिले चाहिँ हामी झर्दैछौँ। सो गाइस, अहिले चाहिँ हामी यहाँ ढुङ्गे पुच्छर आइसक्यौँ होइन, खाना खाने ठाउँमा। अनि यहाँ अब यसो खानासाना खाने पर्ने हुन्छ। अनि यसो ठिक छ भाइ। अनि यहाँ चट्ट खानासाना खाएर हामी माथि गएको थियौँ हौ, कर्कुसे पाङ्ग्रे।
अहिले?
अँ, पुरा हिल साइड डुलाइ भयो नि त। अनि त्यही हो, अब खानासाना खाएर एकछिन आराम गरेर अनि यतापट्टि जाने कुरा छ। अब गइन्छ होला होइन, त्यही हो। अब चट्ट खाना रेडी छ भन्ने कुरा भइरहेछ अघिदेखि नै, अनि खानुपर्ने हुन्छ। कमरेड,
अब बर्खामा चाहिँ सकिन्छ।
के छ यता?
होइन, तिमी त अघि हिँड्दै आउँदै थियौ त, कहाँबाट चढेको?
मलाई हिँडायो त। अब कम्युनिस्ट भएपछि अलि त हिँड्नै पर्यो होला नि त बाजे। हँ? के छ? ठिक छ। हिजो मैले तिमीलाई नचिनेर।
के बहिनी बुद्धिमान दाइको छ? बहिनीको घरतिर पनि पुग्यौँ।
सो गाइस, खानासाना पनि खाइसक्यो। अनि अब चाहिँ यहाँ सबैजना भेला पनि भइसक्नुभयो होइन। चट्ट यहाँदेखि अब हात्तीमारातिर एकछिन हल्का डुल्नु पर्ने हुन्छ। मान्छे निस्किन आँट्यो। हजुर, खै थाहा भएन दाइ। हो रे? ल त्यही हो, अब चट्ट हाम्रो चाहिँ रेडी भइसक्यो। अब यहाँदेखि निस्किनु पर्ने हुन्छ। हल्का फुल्का अलिकति छुटेको छ यता हाम्रो हात्तीमारातिर, त्यता डुल्नु पर्ने हुन्छ। ल जाउँ। सो गाइस, अहिले चाहिँ हामी यहाँ यात्रामा निस्किसक्यौँ होइन। अब चट्ट एकछिन, धेर त छैन, अब थोरै थोरै डुलेर अब घरतिर जानुपर्ने हुन्छ। जाँदैछ परतिर। सरर अब एकछिन के के हुन्छ। अब चाहिँ अब गीत बजिरहेछ। खासै त्यस्तो भिडियो चाहिँ बनाउन पाइँदैन होला, अब हल्का फुल्का बनाउने चाहिँ होइन, कति हुन्छ। ल, हाम्रो चाहिँ यहाँ घर दैलो कार्यक्रम बब्बालै चलिरहेछ, यस्तै छ होइन। हाम्रो चाहिँ अहिले चाहिँ ठ्याक्कै हामी यहाँ निक्लाजुङ 4 हात्तीमारातिर छौँ होइन। हात्तीमारा यो पुच्छर पुच्छर यता भित्री साइडतिर। खतरा राइडर हो कि क्या हो तपाईँ त? खतरा हान्नुभयो त हौ अनि। फेरि देखाउनु त एकचोटि। यस आमामा, ल खतरा हो तपाईँ, ल। ल मैले मानेँ तपाईँलाई।
झारै उक्कियो त।
धुलै उडाइदिनु भयो त अनि। धुवाले हो उहाँ हाम्रो कमरेड जुबिन दादाले। ल यता हाम्रो भोट माग्ने कार्यक्रम बब्बाले चलिरहेछ। यहाँ बाजे खटिराख्नु भएको छ यता। ल त्यहाँ हाम्रो।
म त यही बाटो झरेको। हजुरबुवा भन्नुहुन्छ एमाले हो पाल्ने।
भइसकेको?
एमाले, मै पनि एमाले।
सही पनि एमाले हो।
हजुरआमा भन्नुहुन्छ सूर्यमा भोट हाल्नु। हजुरबुवा भन्नुहुन्छ सूर्य नै हो।
सूर्य नै हो पाल्ने, एमाले हो पाल्ने। अहँ। लगेर पो गयो होला, मलाई त कि दिएन।
उता गएर त्यहाँ सबैलाई त्यहाँ भन्छु त गरिदिएको।
हामी अगाडि हिँड्यौँ।
सबै घुम्नुपर्छ नि। त्यहाँ तल क्याम्प पुग्ने, क्याम्पबाट सर्टै उताबाट।
म चाहिँ निस्किनँ होइन, यहीँबाट खिचिरहेको छु किनकि लास्ट खुट्टा दुखिरहेको छ क्या। अनि म बाइक छोडेको छुइनँ है। ल है ल, राम्रो छ हाम्रो यता।
हजुरआमा भन्नुहुन्छ सूर्यमा भोट हाल्नु, हजुरबुवा भन्नुहुन्छ सूर्य नै हो पाल्ने।
फोन आयो, के छ कमरेड, गलिएको छ कि छैन?
ल हेर्नु अब बढ्नु।
यो बोका त दिल्ली भाइ। यस। सुल्केर झर्छ नि।
हुन्छ हुन्छ।
ल धन्यवाद।
यहाँ आउँछ कि तर सबै अरूले पनि के।
सो गाइस, आजको कार्यक्रम चाहिँ लगभग यहीँ सिद्धिसक्यो होइन। अनि त्यही हो, अब चाहिँ चट्ट हामी यहाँदेखि अब आफ्नो घरतिर लाग्नुपर्ने हुन्छ, किनकि अब चाहिँ लगभग सिद्धियो भनौँ न। आजदेखि चुनाव प्रचार प्रसार पनि सिद्धिसक्यो होइन। अनि हामीले यहाँ 4 नम्बरभरि सबै छुटेको घरहरूमा सबैतिर गएर भोट पनि मागिसक्यौँ। त्यही भएर आजको भिडियोलाई पनि अब चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। अनि यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्दैछु। हस् त, बाई।